सम्भवतः नेपालको राजनीतिक इतिहासमा यति साह्रो घमण्ड भएको नेता आजसम्म थिएनन् पनि होला। पहिले एकपटक यो सुनौ।
कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
ओलीले आज रवि, बालेन, कुलमान वा हर्कलाई स्याल भनेकोमा मेरो आपत्ति होइन, किनकि कुनै पनि व्यक्तिप्रति कसैले केही कटाक्ष गर्छ भने त्यसमा हाम्रो भन्नु केही छैन। तर बिर्सन नहुने कुरा के हो भने उनले आज गरेको यो हेलसेकराई यी दुई चारजना व्यक्तिमा मात्रै सीमित नभई त्यो सिङ्गो जनता जसलाई पुरानो दलको विकल्प चाहिएको छ वा पुराना दलहरू सुध्रिउन् भन्ने भावना राख्छ ती सबै नागरिक माथिको हो। त्यस कारणले गर्दा ओलीको यस्तो तुच्छ बोली र घमण्ड आगामी निर्वाचनको लागि सिङ्गो नेकपा एमालेलाई भारी पर्न सक्छ। जेनजी आन्दोलन पूर्व देशमा मुख्य तीन ठूला पुराना दलहरू थिए, अर्थात् माओवादी, काङ्ग्रेस र एमाले। अनि आन्दोलनपछि माओवादीमा व्यापक सुधार देखियो। नाम, चिन्ह र झन्डा नै परिवर्तन गरेर बनेको नेकपाले अहिले समानुपातिक सूची बुझाउने बेला पनि परम्परागत स्थितिलाई तोड्दै धेरै जस्तो युवाहरूलाई अगाडि सारेको देखिएको छ। एक शब्दमा भन्ने हो भने जेनजी आन्दोलनले माओवादी नेताहरूको थोरै भए पनि चेत खुलेको छ र आफूलाई सुधार्नतिर लागेको देखिन्छ। अब अर्का ठूला दल अर्थात् काङ्ग्रेसभित्र पनि पहिले भन्दा थोरै सही तर परिवर्तन भएको देखिन्छ। महामन्त्री दुवैले पार्टीभित्र सङ्घर्ष गरिरहेका छन्। कति नेताले अब चुनाव लड्ने युवालाई पालो दिने भनेर घोषणा गरिसकेका छन् र हालका सभापति देउवाले पनि जेनजी आन्दोलनलाई आत्मसात गर्दै आगामी निर्वाचनमा सहभागी हुने स्पष्ट अडान राखिसकेका छन्। यसरी हेर्दा काङ्ग्रेस पनि थोरै भए पनि सुध्रिएको फिल हुन्छ। तर अर्को एउटा दल अर्थात् नेकपा एमालेको पारा देख्दा यति अचम्म लाग्छ कि कुरै नगरौँ। यो दलमा अरू कुनै नेताको कुरा वा विचार चल्दै चल्दैन। ओलीले जे भन्यो त्यही लाछाप। अनि ओलीको घमण्ड यति छ कि उनी आफूलाई भगवान भन्दा माथि ठान्छन्। यतिसम्म कि आज त उनले सिधै भनेछन् कि प्रधानमन्त्री भइसकेको व्यक्तिलाई के को बयानमा बोलाउने रे। ल हेर्नुहोस् त, अब यो के भन्न खोजिएको हो? के प्रधानमन्त्री भइसकेको व्यक्तिले केही गल्ती गर्छ या कुनै केसमा ऊ मुछिन्छ भने उसलाई बयानमा बोलाउनै नहुने भन्ने अर्को छुट्टै कानुन छ र यो देशमा? भनेपछि आफै सोच्नुहोस् ओलीसँग इगो र घमण्ड कति धेरै छ भन्ने कुरा हो। उनको यही अहमता, इगो र घमण्डले गर्दा जेनजी आन्दोलन जन्मेको हो र आज यो देश यो स्थितिमा पुगेको हो। आफ्नो पालामा आफ्नै दलको मन्त्रीले घुस खाएको अडियो रेकर्ड नै बाहिर आउँदासम्म पनि कानमा तेल हालेर बस्ने ओली, आफ्नो पार्टीका प्रदेश मन्त्रीले आफूसँगै तीनजना व्यक्ति बोकेर जापानसम्म तस्कर गराउँदा पनि कानमा तेल हालेर नदेखे झैँ गरेर चुपचाप बस्ने ओली आफूलाई अहिले सत्ताबाट बाहिर आउने बित्तिकै खुबै राष्ट्रवादी भनेर गफ हान्छन्। हो, उनको यही घमण्ड तोडेर ए म पनि सामान्य नागरिक नै पो रहेछु भन्ने आभास गराउनै भए पनि यो पटक एमालेकै कार्यकर्ताहरूले पनि आफ्नो मत परिवर्तन गर्नै पर्छ। यदि अझै पनि नेकपा एमालेको कार्यकर्ताहरूले ओलीलाई काँधमा बोकेर हिँड्ने हो भने अबको केही वर्षमा एमालेको सिद्धान्त लगभग समाप्त भएर ओलीको सिद्धान्त यो पार्टीभित्र हाबी हुने पक्का छ र यो लोकतान्त्रिक पार्टी र लोकतन्त्रको लागि निकै घातक हुन सक्छ। किनभने अहिले यो पार्टीभित्र कसैको कुरा चल्दैन या अरूले भनेको कुरा चल्दैन। जो विपक्षी जसले फरक मत राख्छ त्यसलाई बायस गर्दै जाने, त्यसलाई हटाउँदै जाने, पेल्दै जाने यो सिस्टम राम्रो होइन, लोकतन्त्रमा कदापि राम्रो होइन। र मदन भण्डारी जस्ता व्यक्तिहरूले देखेको एमालेको सपना विगत साँच्चीकै तुइएको महसुस हुँदैछ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के मात्रै हो भने जेनजी आन्दोलनमा देउवा दम्पतिले कुटाइ खाए, उनीहरू घाइते भए, उनीहरूलाई साङ्गठिक आक्रमण भयो, तर पनि उनीहरूले अहिलेसम्म जेनजीमाथि यस्तो तुच्छ बोली बोलेको कहिले सुनेको छैन। तर ओली र एमालेका नेताहरू यति साह्रो गर्छन्, कहिले के भन्छन्, जेनजीहरूलाई आतङ्ककारी भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्। यो भनेको के हो भने सिङ्गो होला, त्यहाँ केही घुसपैठ भएको होला, त्यहाँ केही गलत व्यक्तिहरू योजनाबद्ध बनाएर गएको पनि होला, तिनीहरूमाथि छानबिन गरिकन कारवाही हुनुपर्छ, यसमा दुई मत छैन। तर समस्या के हो भने त्यहाँ सबै घुसपैठको लागि मात्रै गएको थिएन, त्यहाँ सबै योजना बनाएर मात्रै गएको थिएन, त्यहाँ तमाम युवाहरू पनि थिए जसलाई साँच्चै देशको शासकहरू देखेर विगत वर्षौंदेखि रिस उठेका थिए। उनीहरूले त्यो दिन रिस पोखेको यो एउटा ध्रुव सत्य हो। त्यस कारणले गर्दाखेरि एमालेका नेताहरू आफू सुध्रिनु कहाँ हो कहाँ हो, ओली बाको जे जेकार गर्दै हिँड्नु अबको निर्वाचनमा पक्कै पनि यदि जनताको चेत खुलेको छ र जनता पक्कै पनि थोरै भए पनि सचेत छ भने एमालेलाई, सिङ्गो एमालेलाई घाटा लाग्ने पक्का देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।